Welcome to my new vlog. आज चाहिँ म यसो बाहिरतिर घुम्नको लागि निक्लिरहेको छु होइन, यसो भिडियो बनाइदिउँ भनेर बाहिर निक्लेको। यो चाहिँ मेरो रुम होइन, यो होस्टेलको रुम नम्बर। अब म चाहिँ यहाँबाट निक्लेको अवस्था होइन अहिले। अब एकछिन यसो बाहिरतिर यसो फ्रेस भइदिउँ भनेर निक्लिदिएको। अनि मेरो रुममा सुत्दा सुत्दा आज शनिबार होइन, अनि शनिबार ए शुक्रबार मेरो रुममा सुत्दा सुत्दा आज अलिक बोर लाग्यो, त्यही भएर म चाहिँ यसो बाहिरतिर घुम्नको लागि फ्रेसको लागि निक्लिदिएको होइन। अब आज चाहिँ म यतातिर नगएको साइडपट्टि जान्छु। म यता यहाँबाट यस्तो हाम्रो स्कुल जानुपट्टि मात्र गइरहेको हामीतिर जस्तै यतापट्टि यो हाम्रो होस्टेलभन्दा माथि जाने बाटो पनि छ एउटा होइन, त्यतापट्टि चाहिँ गएको छैन म आज। यसो कस्तो रहेछ जान्छु होइन, तपाईँहरू पनि हेर्नु होला, सबैलाई देखाउने छु मैले। अब म चाहिँ यता जानु लागेको होइन, यता माथि, यता तल चाहिँ हाम्रो स्कुल जाने बाटो होइन। यहाँ हाम्रो फोहोरहरू फाल्ने ठाउँ छ यतातिर। यहाँनिर यो कुहिनी नकुहिनी बोतलहरू सबै तिनीहरू छुट्याएर फाल्नुपर्छ, यहाँ ल्याएर राखेपछि लान्छ होइन उनीहरूले आएर। अब म चाहिँ आज यसो तिमीहरूमा सुतेर बस्दा लास्टै बोर लाग्यो। साथी चाहिँ सुतिरहेको छैन आज, दिव्या हिजो उसको काम थियो, बिहान हिजो बेलुका सुत्यो, बिहान आइरहेको थियो। अनि अहिले सुतिरहेको चाहिँ साथीलाई चाहिँ उठाएर म आफै यत्तिकै यसो निक्लेर हिँडेको होइन आज चाहिँ। यो अगाडिपट्टि चाहिँ यस्तो छैन, यहाँ सुन्दर सफा जापानको सिटी। अब म चाहिँ अब यसरी यतातिर जाँदैछु होइन। अब चारैपट्टि फुल नै फुल छ, यता कता पुलिस चौकी पनि देखेँ जस्तो लाग्थ्यो अस्तितिर। अब फेरि यहाँ जाबुजाबुको भिडियो पऱ्यो भने गाली गर्छ कसै चाहिँ, अलि छुच्चोहरू हुन्छ नि त अलि। अब कसैको चाहिँ यहाँ यो ठाउँमा चाहिँ अब उनीहरूको भिडियोहरू अब जस्तै अब उनीहरूले अब के गर्नु भने उनीहरूको भिडियोहरू चाहिँ हाल्न मिल्दैन होइन। उनीहरूले चाहिँ अब आफ्नो भिडियोहरू चाहिँ अरूले हाल्यो भने अब पुलिस केस गऱ्यो भने पुलिस केस लाग्छ भन्ने कुरा होइन। एउटा केटी नानीले हेर्दैछिन् मलाई होइन, भर्खर गएको त्यो एउटा नानीले मलाई चाहिँ यस्तो हेरिरहेको थियो, मैले के गर्दै के बोल्दै हिँड्ने भनेर होला बिचरा फर्किँदै हेर्दैछिन् मलाई। अब भिडियो गर्न मिल्दैन अर्काको, के गर्ने यस्तै होइन, आफ्नै भिडियो बनाउँदै हिँड्ने। अनि यहाँ त पुलिस चौकी देखेँ जस्तो लाग्थ्यो त कता हो, यतातिर कतातिर थियो पुलिस चौकी चाहिँ, कहाँ पुग्ने यहाँबाट मलाई थाहा छैन। कस्तो गर्मी हो कि आज त, त्यस्तै गर्मी छैन, कहाँ पुग्ने थाहा छैन। म चाहिँ यसो भिडियो बनाउँदै चलिदिइराखेको छु। यहाँबाट चाहिँ कता कता के के हो यो, फेरि पुलिसले छ्यापेर भिडियोहरू किन बनाए भन्ला भन्ने पनि डर छ होइन। त्यही पनि बनाइदिइरहेको छु, के छ र मैले लाने जिन्दगीमा डराएर के हुने र होइन, डराएर माथि म चढिँदैन, त्यही भएर जे होला होला भनेर हिँड्नुपर्छ होइन। यहाँ चाहिँ रेस्टुरेन्ट पनि भइसकेन। अब यहाँबाट चाहिँ कहाँ पुग्छ मलाई चाहिँ थाहा छैन। अब यसो त्यही भएर हिँडिरहेको छु। अब बाटोसम्म कहाँ पुगिन्छ के हुन्छ। अहिले एउटा ठिकै हो पार्क थियो, तर त्यो पार्क चाहिँ कहाँबाट जाने भन्ने कुरो थाहा भएन होइन। त्यहाँबाट अब त्यो पार्कतिर पुगिन्छ कि यसो जाँदैछु। अब पुग्यो भने तपाईँहरूलाई पनि देखाउने छु, पुगेन भने त अब के गर्नु होइन, त्यसो लागि है। यता कता पुलिस चौकी पनि देखाएको थियो अस्ति नै त, तर अहिले देखाएको छैन। अब पुलिस चौकीमा चाहिँ अलिकति ऊ हुन्छ होइन, पुलिसहरूले अलि रिस्क हुन्छ बेलुका ठाउँमा चाहिँ अहिले टाइटमा हुन्छ कि पुलिस। अब यहाँ अरूको पर्मिसन बिना भिडियोहरू खिच्न नपाउने, अनि त्यस्तै अब अरू अरू हुन्छ नि, त्योहरू गर्न चाहिँ मिल्दैन होइन। त्यो भएर म चाहिँ यसो यताउति मान्छे हेरेर भिडियो बनाउँदै हिँडिरहेको छु। अब कहाँसम्म पुगिन्छ हेरौँ। मान्छेहरू फुल हेरेर मैले के गर्ने यहाँ भनेर होइन। अन्त एउटा साथी मेरो हातमा लगाएको माला देखेर चाहिँ होला कि यो माला अस्ति मलाई त्यो साथीले एउटा उमा लगेको थियो एउटा, खै त्यो के हो यो बौद्धको के हो यहाँ रहेछ पुलिस चौकी, त्यहाँ पिलिपिली बत्ती बाल्दै रहेछ, त्यहाँनिर चौकी रहेछ होइन। अन्त साथीले अस्ति नै बुद्धकोमा के भन्छ त्यो बुद्ध धर्म मान्नेहरूको उयोमा लगेको थियो, त्यतिखेर मलाई दिएको माला यो चाहिँ सायद यो माला देखेर होला, यो माला चाहिँ म खोजिदिउँ भन्छ होइन, यस्तो माला चाहिँ नलगाऊँ होला, त्यही भएर हो कि के फुल फुल हेर्दै थियो फेरि बाबुले नि। अनि यहाँबाट यता जाने बाटो पनि छ, तर कहाँ पुगिन्छ भन्ने चाहिँ मलाई थाहा छैन होइन। यहाँको बाटो चाहिँ एकदम सफा क्या, माटो भन्ने चिज देखिँदैन होइन। त्यतातिर फुलहरू पनि पुरै गार्डनमा रोप्छ। पुलिस चौकी चाहिँ यता मेरो पछाडि यहाँ पुलिस चौकी छैन। म चाहिँ यस्तो होइन, यो ट्याक्सीहरू कुदिरहेको छ फेरि यता साइडमा, हिँड्ने बाटो पनि सानो छ कि यहाँनिर चाहिँ, त्यही भएर अलिक केयरफुल भएर हिँड्नुपर्छ होइन।
हुन त यतातिरको अब गाडीहरूले अब केहीले अब मान्छेलाई अलिकति चोटपोट लाग्यो भने अब मान्छेले जति भन्यो त्यति पैसा तिर्नुपर्छ नि पर्नु, त्यही पनि आफ्नो केयर त गरेर हिँड्नु पऱ्यो होइन। अब त्यस्तो गरेर पछि भएर हिँड्नु पनि भएन, त्यो आफ्नो केयर चाहिँ गर्नुपर्छ। केयर गरेर हिँड्यो भने भोलि त कसैले पनि केही गर्दैनन् होइन। गाडीले हान्दैन साह्रै भइदियो भने त होइन। त्यस्तो अब पैसा भन्ने कुरो त के हो, पैसा भन्ने कुरो त आफै कमाउला नि होइन, दुःख सुख गरेर भने नि अब भोलि आफ्नो ज्यानै भएन भने त त्यो पैसाले त के गर्छ। त्यही भएर गाइज फर्स्ट प्रायोरिटी भनेको आफ्नो केयर गर्नुपर्छ होइन। त्यसपछि अरू भन्दा त्यसपछि यो यहाँबाट चाहिँ कहाँ आइपुग्यो, यो केही देखिँदैन यहाँ त, घर नै घर मात्रै रहेछ त्यो। हेर्नु यो चाहिँ कति 24 घन्टा पार गरेको 600 रुपियाँ अरे। यहाँ पार्किङ गरेको पार्किङ गरेको। यहाँ पनि भर्खर घरहरू बनेको, यहाँको घर बन्ने सिस्टम चाहिँ खतरा लाग्छ कि मलाई यो ठाउँको। पुरै झ्याप्प बारेर बाहिर फोहोर नजाने तरिकाले चट्ट पारेर बनाएको हुन्छ यिनीहरूले चाहिँ। यहाँबाट मान्छे अरूलाई असर पनि नगरोस्, फोहोर पनि नउडोस् भन्दा मान्छेलाई लाग्छ भनेर अब पुरै सिस्टममा चाहिँ पुरै त्यो के भन्छ सामानहरू नझर्ने तरिकाले त्यो के के हो अड्काएर पुरै मेसिन चाहिँ अलि अड्काएर बनाएको हुन्छ कि खत्रै एकदम सुरक्षित तरिकाले हुन्छ। मान्छेलाई चाहिँ एकदम सेफ्टी प्राइभेटै मान्छेलाई दिन्छ कि पहिला यो ठाउँमा चाहिँ। त्यही नै कुरो लाग्छ मलाई यहाँको चाहिँ। होइन त अब काम जानु पऱ्यो, सुत्न पाइँदैन, जानु पऱ्यो, आउनु पऱ्यो होइन। अब बिहानमा कामबाट बेलुका रातभरि काम गऱ्यो, बिहान आयो, अब पकाएर खानु भने एकछिन एक घन्टा नै सुत्न पाइँदैन, अब अनि सुतौँ भने पकाएर खान भेट्दैन। यो चाहिँ कहाँ टोकियोको कुन ठाउँमा भएको जस्तो घर रहेछ यो चाहिँ बाहिरै। त्यही यस्तो यो ठाउँको जापानको चाहिँ समस्याहरू चाहिँ अब सुतौँ भने खान पाइँदैन, खाऊँ भने सुत्न पाइँदैन, अनि काम गर्नै पऱ्यो, काम नपाएर बाँच्न सकिँदैन, महँगाइ त्यस्तै छ, गाह्रो छ। त्यही भएर अब जस आफू चाहिँ केयरफुल भएर चाहिँ जिउनु पऱ्यो होइन यो ठाउँमा चाहिँ। अब खर्च धेरै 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 खर्च गऱ्यो भने गाह्रो पर्छ, त्यही भएर अलिकति आफूलाई गाह्रो पर्ने तरिकाले चाहिँ काम नगरौँ होला भन्न चाहन्छु म होइन। कतै त्यता पार्क थियो तर पार्क नै मैले देखिनँ अहिले त। पारिबाट त हाम्रो रुम तलबाट त देखिन्थ्यो यहाँ पार्क, तर यताबाट त पार्क नदेखिँदो रहेछ। त्यही छ। म यतापट्टि चाहिँ गएर यसो एकचोटि हेर्छु के रहेछ, यतापट्टि साइडतिर चाहिँ के रहेछ भनेर म एकचोटि हेरिदिन्छु भनेको त केही छैन। त्यतातिर चाहिँ केही देखिनँ त्यस्तो। अब चाहिँ यतातिर जान लागेको अवस्था यतातिर जान्छ एकछिन अब तलसम्म केही भेटेन भने फर्किन्छ है म चाहिँ गाइस। यो यहाँ त यो मैले रोडहरू त केही देखिनँ। यस्तो भइसक्यो आफूले हातको त पार्क देखाएर त्यो हातलाई पुगिने गरेर पुगेला जस्तो चाहिँ लागेन। कतातिर हो यो फेरि भेटेन फेरि यहाँ चाहिँ कति अहिले 6 बजिसक्यो जापानमा चाहिँ रातिको बेलुकाको छ, तर उज्यालो चाहिँ छैन जे भयो नि रातिमा। त्यही होइन मलाई होइन जापानिजहरूको भिआइपीहरूको डिनर रहेछ भित्र चाहिँ। उनीहरू पुरा खतरा पारामा बसेर होइन चट्ट डिनर गर्दैछन्। यस्तै हो जिन्दगी हुनेलाई दुःख सुख नहुनेलाई दुःख दुःख भए जस्तो थियो होइन। त्यही भएर अब आफूले जे जति सकिन्छ जे सकिन्छ त्यही गर्नुपर्छ। यस गर्नुलाई चाहिँ पछि हट्नु हुँदैन होइन। आफूले गर्ने काम मात्रै गर्नुपर्छ, दुःख पनि गर्नुपर्छ। आफ्नो दुःख गरे अनुसारको अब आम्दानी पनि हुनु पऱ्यो होइन, त्यो अनुसारको खर्च गर्नु पऱ्यो, जोगाउनु पऱ्यो पैसा। पैसा मात्र पनि भएन होइन, पछि भविष्यलाई पनि सोच्नु पऱ्यो। गाह्रो छ नि हौ हामीलाई। तर यहाँ खै यहाँ त केही थियो त, यहाँ हेर्नुहोस् के हो यो, यसलाई के भन्छ मलाई थाहा छैन अब है। यतातिर चाहिँ पुरै त्यो मूर्तिहरू छ होइन। अनि यताबाट चाहिँ अब कहाँ पुग्छ हौ के ठाउँ यो खै, मैले त चिन्दा पनि चिनिनँ हो यो ठाउँमा के हो। घरहरू पनि यस्तो म्युजियम जस्तो छ यो घरहरू पनि, है म्युजियम हो कि के हो। सो गाइस यस्तै हो जिन्दगी होइन। अब जापानमा अब 3 दिन काम गऱ्यो, पनि 4 दिन घर बसिन्छ। अब 3 दिन काम गऱ्यो भने त ढिलो छिटो गएको जस्तो लाग्छ 4 दिन होइन। काम आउँदा चाहिँ कहिले जाला जस्तो हुन्छ, अनि त्यसपछि घर बस्नुपर्छ, एकदम छिटो गएको जस्तो लाग्छ होइन। तर यस्तै रहेछ जिन्दगी। तर म त क्या यार मिस्टेक बाटो गलत बाटो हिँडिरहेको रहेछ क्या हो, कुना कुनै पो हिँडिरहेको रहेछु होइन। म चाहिँ अलिकति बाटो अलिक मिस्टेक बाटो चाहिँ हिँडिरहेको जस्तो लाग्यो होइन, उतापट्टि रहेछ बाटो चाहिँ, तर म चाहिँ त्यहाँ कुना कुना हिँडिरहेको अवस्था होइन। अब यता एकचोटि यसो गएर देखाउँछु म तपाईँहरूलाई यस साइडतिर के छ। अन्त म चाहिँ तपाईँलाई यतै छिरिरहेको छु होइन, फेरि अर्को घरतिर प्राइभेट घरतिर परिएर मार्ला नि फेरि मलाई। तर यहाँबाट नि हेर्नुहोस् केही देखिँदैन घरहरू बाहेक होइन। ठिक छ, म फेरि फर्केर उतै जान्छु होइन। अब गाडी आएर खतरा पारेर आएको गाडी यार, अझ गाडी आइरहेको अवस्था होइन। म चाहिँ अब यताबाट बाटो क्रस गर्ने अवस्था, बाटो क्रस गर्दा कुद्नुपर्छ होइन। यहाँ अब बिस्तारै हिँड्नु भएन नि त, ड्याममा दियो भने त दिइहाल्ने होइन, त्यो आफ्नो ज्यानभन्दा प्यारो अरू हुँदैन होइन। आफू छ त सबै चिज छ, आफू छैन केही छैन भन्ने कुरा हो। त्यही भएर आफूसँग आफूमा चाहिँ केयर एकदम फर्स्ट चाहिँ आफ्नो केयर गरौँ भन्न चाहन्छु सबैजनालाई होइन। अब जापानको सुख दुःख त्यही हो, सबैलाई थाहा नै छ होला, सबैले भिडियो बनाउनुहुन्छ होइन। अब पढ्न पऱ्यो, स्टुडेन्ट भिसामा आउनेहरू चाहिँ अलिक गाह्रो नै हुन्छ होइन। सुरु सुरुमा भाषा नआउनेहरूलाई त एकदम झन् गाह्रो हुन्छ। मलाई पनि केही आउँथेन होइन, अहिले पनि खासै त आउँदैन, त्यही पनि पहिला चाहिँ त्यही विषय अलिअलि चाहिँ आउँछ। अब सुरु काममा गर्दैन तर गाली खाइयो होइन, त्यस्तै हो जिन्दगी, गाली पनि खाइन्छ। अब सुरु सुरुमा त्यस्तै हो, अलि बुढीहरू चाहिँ खराब हुन्छ यताको चाहिँ। अब जापानिज भन्दा पनि अलि अरू यो कहाँको भन्दा यो भियतनामीहरू अनि अरू त्यो कताको हो त्यही चाइनिज बुढीहरू अनि अर्को कुन कुन देशहरूको चाहिँ तिनीहरू चाहिँ अलिक खराब हुन्छ नि त, बुढीहरू चाहिँ कराउँछ। अब त्यो अब उनीहरूले कराउने हामीले उनीहरूको कुरोलाई ध्यान नदिकन आफू काम गर्न आयो नि त, उनीहरूको जेसुकै भनौँ होइन। त्यही भएर आफ्नो काम गर्न आफ्नो स्वरले काम गर्नु पऱ्यो, गाली गरेपछि चुप लगाएर आफ्नो स्वरमा नै काम गर्नु पऱ्यो। त्यही हो गाइज होइन, सुख दुःख यस्तो, त्यही भएर अलिक केयरफुल भएर आफ्नो गन्तव्य के हो त्यो चाहिँ लाग्नु होला भन्न चाहन्छु होइन। म चाहिँ अब फर्किनु पर्छ कि अब जस्तो लागिरहेको त खै केही त नदेखिँदो रहेछ, यहाँ त घरै घर मात्रै देखिरहेको छु मैले। अब यस्तै छ जिन्दगी होइन। उनीहरू कारमा गोडिरहेछन्, हुनेहरू कारमा गोडिरहेछन्, नहुनेहरू अब साइकलमा कुद्छन् होइन। अन्त आफूसँग जे छ त्यसैमा खुसी हुनुपर्छ होइन, बरु चाहिँ त्यही हो, आफ्नो जे छ त्यसैमा खुसी हुनु नै ठुलो कुरा हो भन्न चाहन्छु म चाहिँ। यो के हो, यो के मान्छेको च्यान जस्तो या के के यो, अब यो मान्छेको च्यान जस्तो के हो होइन, मलाई थाहा छैन। यहाँ चाहिँ के यो पार्क जस्तो रहेछ, एउटा बच्चाहरूको लागि रहेछ होइन। ओहो यहाँ चाहिँ जान पाइन्छ क्या, यो फेरि के जान मिल्ने कि नमिल्ने हो, के लेख्दैछ पनि यहाँ हेर्नुहोस् है। यहाँ चाहिँ टक्क सानो भने नि बच्चाहरूको लागि भनेर बनाइदिएको पार्क रहेछ होइन। मान्छे हामीले जान मिल्ने कि नमिल्ने खै यहाँ। अब यसो गरेर एकचोटि यहाँ बसेर पनि खेल्दै आउँथ्यो। अब के गर्नु, गाह्रो छ नि हौ। यहाँ चाहिँ बच्चाहरू खेल्ने यहाँ सबै। सो गाइज यस्तै हो जापान होइन। अब जापानको रुल्सहरू चाहिँ अलिक राम्रो छ हेर्नुहोस्। तर जापानिजहरूको लास्ट छोरो भने मान्छेहरू त स्यालेरी धेरै दिन्छ पनि, तर स्यालेरी पनि यहीँ हाम्रोमा ठिक्क आउने खालको हुन्छ कि अब महँगाइ एकदम धेरै गरेर दिँदैछ। त्यही भएर जापान के भन्छ विकासशील हुन्छ, यहाँको पैसा यहीँ रहोस् भन्ने तरिकाले गराउँदो रहेछ। यिनीहरूले पनि काम पनि गर्ने, पैसा पनि दिने, त्यही अनुसारको खर्च पनि गरिदिने हुँदो रहेछ, खर्च हुने रहेछ। तरकारीहरू त्यस्तो महँगो छ, महिनामा अब तरकारी खाइन्छ होला 15, 20, 25, 30 हजारको त। त्यस्तै हो जापानहरूले होइन गाइज। सो गाइज खै यहाँबाट उता पर्ने जस्तो लागिरहेको मलाई चाहिँ। अब बाटो नि कता कता नचिनेको अवस्थामा पुगेँ म चाहिँ। फर्किँदा फेरि अहिले फर्किँदा बाटो बिर्स्यो भने त्यो चाहिँ आफूलाई गाह्रो पर्छ। त्यही भएर म चाहिँ अब एकछिन थोरै तलसम्म जान्छु नि, यहीँबाट फर्किन्छु। तपाईँहरूलाई यसो यहाँ तलसम्मको भिडियोहरू देखाइदिउँ कि भनेर। अब मैले चाहिँ खै पार्कमा जाने सोचेको, खासमा आज मैले त पार्कै चिनेन क्या, जाने बाटो कहाँ हो, कहाँबाट पार्क पारी हाम्रो मैले पारी हेर्दा देखिन्थ्यो, तर यतातिर खै कता कता कता। त्यही भएर गाइज आफ्नो चाहिँ केयर गर्नु होला भन्न चाहन्छु होइन। पहिला फर्स्ट अफ अल पहिला आफ्नो केयरफुल हुने, त्यसपछि बल्ल अरूको बारेमा सोच्नु होला भन्न चाहन्छु। आजको लागि यति नै। अब नेक्स्ट भिडियोमा तपाईँहरूलाई म फेरि देखाउने छु होइन। अनि यतातिरबाट कहाँ पुग्ने हो, मान्छेहरू हिँडिरहेको अवस्थामा फेरि।
यहाँ चाहिँ सो गाइज, आज चाहिँ यति नै भनौँ होला भिडियो है। यहाँबाट उता जाने बाटो त्यति देख्ला होला जस्तो लागेन मलाई चाहिँ होइन गाइज। सो म चाहिँ अब आजको लागि यति नै गरौँ होला। तपाईँहरूलाई अब अर्को नेक्स्ट टाइम अर्को नयाँ ठाउँमा गयो भने तपाईँहरूलाई फेरि देखाउने छु यो जापानको बारेमा होइन। सो गाइज, आजलाई चाहिँ यति नै। Bye guys, bye.